नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। पश्चिमी वायुको न्यून चापिय प्रणाली विकास हुँदा देशभरको मौसममा परिवर्तन भएको छ, जसले हिमपात र वर्षा गराएको छ। लगातार 15 घण्टासम्म हिमपात हुँदा मनाङको जनजीवन अत्यन्त कष्टकर बनेको छ। उता डडेल्धुराका विभिन्न राजमार्ग अवरुद्ध भएको छ। प्रदेश नम्बर 3 नेकपा संसदीय दलको बैठक आज पनि बसिरहेको छ। नेकपा सचिवालयले प्रदेशको नाम र राजधानीका विषयमा निर्णय गर्दै दिएको निर्देशनले प्रदेश नम्बर 3 मा तरंग फैलिएको छ। यसबाहेक हामीसँग अमेरिकाले गरेको आमन्त्रणमा इरानी सेना प्रमुख मारिएपछि तेलको मूल्य बढेको लगायत न्यूज पनि छन्। तर त्यसअघि आफ्टर्नुन न्यूजका हेड्लाइन्स्। आज काठमाडौं उपत्यकासहित देशैभर वर्षा र हिमपातको सम्भावना, साँझबाट मौसममा सुधार हुने। अत्यधिक हिमपातले डडेल्धुराको भीमदत्त राजमार्ग अवरुद्ध, हिउँ पन्छ्याउने काम जारी रहेको, यात्रु भने अल्पत्र। प्रदेश 3 नेकपा संसदीय दलको बैठक आज पनि काठमाडौं उपत्यका सहितका सांसदहरूद्वारा पार्टी नेतृत्वको आलोचना। वर्षाका कारण ए डिभिजन लिग फुटबल स्थगित, पाँचौं चरणका खेल सोमबारबाट सुरु हुने। र इरानी सेनाको जनरल मारिएपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो, अमेरिकी तेल कम्पनीको सेयरमा गिरावट।